राजा पुरुषोत्तम देव ओडिसाको राजा हुनुहुन्थ्यो। उहाँ भगवान जगन्नाथको भक्त हुनुहुन्थ्यो। उहाँ ज्यादै विनम्र हुनुहुन्थ्यो। प्रत्येक वर्ष जगन्नाथपुरीको रथयात्रा हुँदा राजा स्वयं रथको अगाडि गएर कुचो लगाउनुहुन्थ्यो। उहाँले जगन्नाथजीलाई नै आफ्नो राज्यको राजा मान्नुहुन्थ्यो र आफूलाई एक तुच्छ सेवक मान्नुहुन्थ्यो। एकपटक यात्रा गर्दै उहाँ काँची राज्यमा पुग्नुभयो। उहाँको भेट त्यहाँको राजकुमारी पद्मावतीसँग भयो र दुवैजनाले एक अर्कालाई मन पराउनु भयो। काँचीको राजाले राजा पुरुषोत्तम आउनुभएको थाहा पाउने बित्तिकै उहाँलाई ससम्मान साथ महल बोलाउनु भयो। राजा पुरुषोत्तमको विनम्रता, गुण, चरित्र देखेर महलमा सबै प्रभावित हुनुभयो। काँचीको राजाले आफ्नो पुत्रीको विवाह राजा पुरुषोत्तमसँग गर्ने प्रस्ताव राख्नुभयो। यो प्रस्ताव राजाले स्वीकार्नुभयो र ओडिसा फर्किनुभयो। केही समयपछि काँचीको राजाले आफ्नो मन्त्रीलाई ओडिसा विवाहको कुरा अघि बढाउनको निमित्त पठाउनुभयो। मन्त्रीज्यूलाई ससम्मान साथ स्वागत गरियो। त्यो बेला रथयात्रा भइरहेको थियो। त्यही कारण मन्त्रीलाई केही दिन बस्न आग्रह गर्नुभयो र मन्त्री पनि मान्नुभयो। रथयात्राको दिन एक विचित्र घटना घट्यो। जगन्नाथजी, बलदेवजी र सुभद्रा महारानीलाई मन्दिरबाट निकालेर रथमा राखिँदै थियो। चारैतिर सङ्कीर्तन भइरहेको थियो। बाजागाजा र शङ्खको आवाज आइरहेको थियो। चारैतिर हर्ष उल्लास र दिव्य वातावरण थियो। यसैबीच काँची देशको मन्त्रीले ओडिसाको राजा हातमा कुचो लिएर जगन्नाथजीको रथको अगाडि उभिरहनु भएको देख्यो। यो देखेर मन्त्रीको शिर घुम्न थाल्यो। राजा भएर पनि बाटो बढार्ने काम गरिरहेको हुनुहुन्छ भनेर सोच्न थाल्छ। राजा पुरुषोत्तम देवले जगन्नाथजीलाई भक्ति प्रेम समर्पण गर्नको निमित्त यस्तो कार्य गर्दै हुनुहुन्थ्यो, तर मन्त्रीले यो बुझ्नु भएन। मन्त्रीले यो कुरालाई काँची राजाको अपमान भनेर सोचे र तुरुन्तै आफ्नो राज्य फर्किए। यो सबै वृत्तान्त उनले आफ्नो राजालाई सुनाए र अन्त्यमा हाम्रो राजकुमारीको विवाह यस्तो राजासँग कसरी गर्ने जो बाटोमा बढार्ने काम गर्छ भने। काँचीको राजाले कुरालाई गहिराईमा नबुझी विवाह तोड्ने निर्णय लिनुभयो। एक दूतलाई पत्रमा एक चण्डाल जसले बाटो बढार्ने काम गर्छ त्यस्तोलाई म मेरो छोरी दिन सक्दिनँ भनेर लेखेर पठाउनुभयो। त्यसपछि काँचीको राजाले तुरुन्तै स्वयंवरको आयोजन गर्नुभयो। राजा पुरुषोत्तम बाहेक अरू सबै राजाहरूलाई निमन्त्रण दिनुभयो। यो कुराले राजा पुरुषोत्तम र पद्मावतीलाई ज्यादै दुखी बनायो। यो कुराको बदला लिन राजा पुरुषोत्तमले काँचीको राजासँग युद्ध गर्ने घोषणा गर्नुभयो। काँचीको राजा गणेशजीको भक्त हुनुहुन्थ्यो। युद्ध सुरु गर्न अगाडि उहाँले एउटा शर्त राख्नुभयो। शर्त यो थियो कि काँचीको राजा हार्यो भने राजाको कुलदेवता गणेशलाई लगेर जगन्नाथजीको पछाडि राखिने र राजा पुरुषोत्तम हारेमा जगन्नाथजीलाई गणेशजीको पछाडि राखिने। यो शर्त राखेर युद्ध सुरु भयो। अचानक राजा पुरुषोत्तमको सैनिक बसेको पण्डालमा आगो लाग्यो। राजा पुरुषोत्तम एकदमै चिन्तित हुनुभयो कि कतै आफ्नो आराध्यसँग आफ्नो बिछोड हुने हो कि। यसरी चिन्ताको कारण राजाले जगन्नाथजीलाई प्रार्थना गर्न थाल्नुभयो, हे भगवान जगन्नाथ, कृपया मलाई सहायता गर्नुहोस्। हे नाथ, म हजुरको रथ अगाडि कुचो लगाइरहेको थिएँ। केवल यही देखेको भरमा काँचीको राजाले मेरो विवाह तोड्नुभयो। यदि म पराजित भएँ भने हजुरको पनि हार हुनेछ। हजुर त जगतको नाथ भगवान जगन्नाथ हुनुहुन्छ, अनि हजुर गणेशजीको विग्रह पछाडि कसरी बस्नुहुन्छ? यसरी पुकारेर प्रार्थना गरेपछि जगन्नाथजी राजाको सपनामा आउनुभयो र भन्नुभयो, हे राजन, चिन्ता नलिनुहोस्, फेरि गएर युद्ध गर्नुहोस्। यो पटक म स्वयं तिम्रो सहायता गर्न आउँछु। भगवान जगन्नाथजीको मधुर वाणीबाट आश्वस्त भएर राजा काँचीको राज्यसँग फेरि युद्ध गर्न जानुभयो। यो पालिको युद्ध अलि फरक थियो। राजाको सेनामा दुई मुख्य सैनिक थिए जो राजाको सैनिकलाई छोडेर अगाडि गइरहेका थिए। एक सैनिक कालो घोडामा थियो भने अर्को सैनिक सेतो घोडामा थियो। दुवै सैनिक राजाको विजय पताका बोकेर अगाडि बढिरहेको जस्तो देखिरहेको थियो। गर्मीको समय थियो र दुवै सैनिक चुल्का पोखरी पुगिसकेको थियो।
सेना अलि पछाडि नै थियो। गर्मीको कारण दुवै सैनिकलाई प्यास लागिरहेको थियो। त्यही बेला उनीहरूले एक वृद्ध आमाले मोही बेचिराख्नु भएको देखे। उहाँको नाम मणिका थियो। दुवै सैनिकले उहाँलाई रोके र पूर्ण सन्तुष्ट नहुन्जेलसम्म सबै मोही पिए। त्यसपछि घोडामा चढेर युद्धमा जान तयार भए। त्यही बेला मणिकाले उनीहरूलाई रोक्नुभयो र मोहीको बदला पैसा माग्नुभयो। अब सैनिकहरूसँग पैसा त थिएन र उनीहरूले भने, हेर्नुहोस् आमा, हामी त राजाको सैनिक हो र हामी युद्धको लागि जाँदैछौँ, हामीसँग त पैसा छैन। यो सुनेर वृद्ध आमा रुन थाल्नुभयो। आफ्नो परिवारलाई के खुवाउने भनेर विलाप गर्न थाल्नुभयो। यो सुनेर कालो घोडामा चढेको सैनिकले आफ्नो हिराको औँठी निकालेर आमालाई दिनुभयो र भन्नुभयो, यो राख्नुहोस् आमा, केही समयमा हाम्रो राजा यही मार्गबाट आउनेछ, मोहीको पैसा उहाँसँग लिनुहोला। यति भनेर दुवै सैनिक त्यहाँबाट गए। वृद्ध मणिका राजालाई कुर्दै त्यहीँ बसिराख्नुभयो। केही समयपछि राजा त्यहाँ आइपुग्नुभयो र मणिकाले राजालाई रोक्दै भन्नुभयो, हे राजन, हजुरको दुईजना सैनिक अघि नै यहाँबाट गएको थियो। एकजना कालो र अर्को सेतो घोडामा थियो। उनीहरूले मेरो सबै मोही खाइदियो र यो औँठी दिएर त्यो मोहीको पैसा हजुरसँग लिनु भनेको थियो। ल, मेरो पैसा दिनुहोस्, जसले मैले मेरो परिवारको पेट भर्न सकूँ। मणिकाले दिनुभएको औँठी देख्ने बित्तिकै राजाको आँखाबाट आँसु झर्न थाल्यो। राजाले केही पनि बोल्न सक्नु भएन, न त मणिकालाई पैसा नै दिन सक्नुभयो। त्यो औँठी साधारण औँठी नभई जगन्नाथजीको नवरत्नको औँठी थियो। भगवान जगन्नाथजी आफ्नो मद्दत गर्न स्वयं सैनिक बनेर आउनुभएको कुराबाट उहाँ गदगद हुनुभयो। कालो घोडामा भएको सैनिक स्वयं जगन्नाथजी हुनुहुन्थ्यो भने सेतो घोडामा भएको सैनिक स्वयं बलदेव हुनुहुन्थ्यो। यो सोचेर राजाको खुसीको आँसु बग्न थाल्यो। राजाले मणिकालाई भन्नुभयो, आमा, हजुर साँच्चीकै एकदमै पुण्यशाली हुनुहुन्छ। हजुरलाई त साक्षात् जगन्नाथजी र बलदेवजीले दर्शन दिनुभयो। म अवश्य हजुरको मोहीको मूल्य दिनेछु। यति भनेर राजाले मणिकालाई थुप्रै गाउँहरू दान दिनुभयो, जसबाट उठेको करबाट उहाँले जीवनभर आफ्नो परिवारको पालन पोषण गर्न सक्नुहुन्थ्यो। यति मात्र नभएर यो घटना घटेको ठाउँमा राजाले गाउँ स्थापना गरी मणिकपट नाम दिनुभयो। आज पनि ओडिसामा त्यो गाउँ छ। त्यसपछि राजा पुरुषोत्तम युद्ध गर्न काँची जानुभयो। काँची र ओडिसा बीच घमासान युद्ध भयो। दुवै पक्षको सैनिकले बहादुरीपूर्वक युद्ध लड्नुभयो। काँचीको राजाले राजा पुरुषोत्तमको दुई नयाँ सैनिक देख्नुभयो, एक कालो घोडामा र अर्को सेतो घोडामा, जसले पुरै सैनिकको संहार गरिराख्नु भएको थियो। भगवान जगन्नाथ र बलदेवजीले यस्तो युद्ध गर्नुभयो कि कसैले उहाँलाई हराउनै सकेनन्। अन्त्यमा राजा पुरुषोत्तमको जित भयो र काँचीको राजाको हार भयो। युद्धपछि शर्त अनुसार काँचीको कुलदेवता गणेशजीलाई जगन्नाथपुरीमा भगवान जगन्नाथ, बलदेव र सुभद्राजीको पछाडि स्थापना गरियो, जुन आज पनि जगन्नाथ मन्दिरको प्राङ्गणमा हुनुहुन्छ। युद्धमा हारेको काँचीको राजालाई कैद नगरी राजाको पुत्रीलाई कैदी बनाइयो। राजकुमारी पद्मावतीको विवाह बाटोमा कुच्चो लगाउनेसँग गरिदिने निर्णय गर्नुभयो। राजा पुरुषोत्तमले तुरुन्त आफ्नो मन्त्रीलाई बोलाएर एक केटाको खोजी गरी राजकुमारीको विवाह गराउन आदेश दिनुभयो। यो सुनेर राजकुमारी पद्मावती ज्यादै दुखी हुनुभयो। उहाँलाई थाहा थियो कि राजा पुरुषोत्तमले यो सबै उहाँको पितासँगको बदलाको भावनाले गर्दै हुनुहुन्छ, तर राजकुमारीको राजाप्रतिको प्रेम त शुद्ध थियो। काँचीको राजाले स्वयंवर आयोजना गर्दा राजकुमारी दुखी नै हुनुहुन्थ्यो, तर यो कुराबाट राजा पुरुषोत्तम अन्जान नै हुनुहुन्थ्यो। राजाको यस्तो निर्णयबाट सबैजना दुखी नै हुनुहुन्थ्यो। राजाले मन्त्रीलाई आदेश दिइसक्नु भएको थियो। राजाको मन्त्री एकदमै चतुर हुनुहुन्थ्यो। उहाँले राजकुमारी पद्मावतीको मनस्थिति बुझ्नु भइसकेको थियो। यो समस्याको समाधान गर्न मन्त्रीले राजालाई राजकुमारीलाई कुचो लगाउने केटा खोज्न समय लाग्ने बताउनुभयो। यति भनेर मन्त्रीले राजकुमारी पद्मावतीलाई आफ्नो घरमा लगेर आश्रय दिनुभयो। राजकुमारी ज्यादै दुखी हुनुहुन्थ्यो कि उहाँ ओडिसाको रानी र राजाको दासी हुन सक्नु भएन। उहाँ आफ्नो भाग्य देखेर रुँदै आफ्नो दिन व्यतीत गर्दै हुनुहुन्थ्यो।
केही समयमै रथयात्रा हुने समय आयो। जताततै तयारीको वातावरण छायो। राजकुमारी बाहेक सबैजना रथयात्रा उत्सवको तयारीमा रमाइराख्नु भएको थियो। मन्त्रीजी राजकुमारी पद्मावतीकोमा जानुभयो र भन्नुभयो, आज हजुर सजिएर तयार भएर बस्नुहोला, आज हजुरको विवाह हुनेवाला छ। राजकुमारी एकदमै दुखी भएर रुन थाल्नुभयो। मन्त्रीले राजकुमारीलाई चिन्ता नलिनु भन्नुभयो। भगवान जगन्नाथजीकोमा आश्रित रहन सल्लाह दिनुभयो। जगन्नाथजीले अवश्य मद्दत गर्नुहुन्छ भन्नुभयो। यति भनेर मन्त्रीजी त्यहाँबाट जानुभयो। सबैजनाले राजकुमारीलाई दुलही बनाएर डोलीमा राखेर जगन्नाथ रथ भएको ठाउँमा लग्नुभयो। चारैतिर भिडभाड थियो। नगर सङ्कीर्तन भइरहेको थियो। त्यही बेला राजा सुनको कुचो लिएर रथ जाने बाटो अगाडि बढारिरहनु भएको थियो। बाटो बढार्दै गर्दा उहाँको भगवान जगन्नाथजीप्रतिको प्रेमको कारण मन प्रफुल्लित हुँदै गयो। अन्त्यमा मन्त्रीले राजकुमारीलाई लिएर राजा पुरुषोत्तमकोमा जानुभयो र भन्नुभयो, हे राजन, मैले हजुरलाई वचन दिए अनुसार राजकुमारीको लागि कुचो लाउने युवक खोजिसकेँ। राजाले भन्नुभयो, एकदमै राम्रो, तर यस्तो कुराको लागि आज समय छैन। आज रथयात्रा छ, त्यसैले तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। राजाको कुरा सुनेर मन्त्रीले भन्नुभयो, मैले राजकुमारीको लागि खोजेको युवक अरू कोही नभएर हजुरै हुनुहुन्छ राजन। राजा मन्त्रीको चतुराई विनम्रता देखेर आश्चर्य र प्रसन्न हुनुभयो। मन्त्रीले हात जोडेर भन्नुभयो, हे राजन, हजुरले राजकुमारीको लागि बाटो बढार्ने युवक खोज्नु भन्नुभयो। अघि न हजुरले बाटो बढाइराख्नु भएको थियो, त्यसैले मैले राजकुमारीको लागि हजुर नै रोजेको छु। यति भनेर मन्त्रीले राजकुमारीलाई राजालाई वरमाला लगाइदिन आग्रह गर्नुभयो। राजकुमारीले माला लगाइदिनु भएपछि राजाले प्रसन्नतापूर्वक माला स्वीकार्नुभयो। नगरको सबैजना हर्षित हुनुभयो। सबैभन्दा हर्षित राजकुमारी हुनुहुन्थ्यो, किनभने जगन्नाथजीले उहाँको मद्दत गर्नुभएको थियो। भगवान जगन्नाथजीको कृपाबाट राजा पुरुषोत्तमजीको आत्मसम्मान पनि रक्षा भयो र राजकुमारी पद्मावतीको इच्छा पनि पूरा भयो। भगवानप्रति पूर्ण श्रद्धा र प्रेम भएमा हरेक परिस्थितिमा अनेक रूपमा सहयोग गर्न अवश्य आउनुहुन्छ। जय जगन्नाथ।